दर्शकवृन्द नमस्कार। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेस लिएर उपस्थित छु म डिबी खड्का। देशकै पुरानो र प्रमुख दलमध्ये एक नेपाली कांग्रेस 14औं महाधिवेशन केन्द्रित छ। 14औं महाधिवेशनलाई केन्द्रमा राखेर नेपाल लाइभले विभिन्न सामग्रीहरू प्रस्तुत गर्दै आएको छ। यही क्रममा आज हामी नेपाली कांग्रेसको इतिहासलाई फर्केर हेर्नेछौँ। नेपाली कांग्रेसका विगतका 13वटा महाधिवेशनलाई फर्केर हेर्दा आसन्न महाधिवेशनमा सभापतिको दाबी गर्ने सर्वाधिक सङ्ख्या हुने सङ्केत देखिएको छ। सभापतिमा दाबी गर्नेले एकलाई अर्कोले स्वीकार्ने स्थिति हालसम्म बनेको छैन। सभापतिको उम्मेदवारीबाट पछि हट्न शीर्ष तहका नेताहरू तयार नभएकाले प्रतिस्पर्धा दुईजनामा सीमित हुने देखिँदैन। वर्तमान सभापति शेरबहादुर देउवा सोही पदमा दोहोरिन चाहेका छन्। 13औं महाधिवेशनमा पराजित वरिष्ठ नेता रामचन्द्र पौडेल सभापतिका अर्का स्वाभाविक प्रत्याशी हुन्। संस्थापन समूहबाटै विमलेन्द्र निधि र गोपालमान श्रेष्ठले उम्मेदवारी घोषणा गरेका छन्। संस्थापन इतरको पौडेल पक्षमा सभापतिको दाबी गर्ने सङ्ख्या संस्थापनमा भन्दा बढी छ। पौडेलसहित महामन्त्रीमा डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह र डाक्टर शेखर कोइरालाको उम्मेदवारी दिने बताइएको छ। सोही समूहबाट सुजाता कोइरालाले अन्य नेतापछि नहटेकाले आफू पनि नहट्ने भन्दै सभापतिको दाबी गरेकी छिन्। तेस्रो धारका रूपमा चिनिएका नेता कृष्णप्रसाद सिटौलाले औपचारिक रूपमा घोषणा नगरे पनि सभापतिका आकांक्षी हुन्। गत महाधिवेशनमा उनी तेस्रो स्थानमा मत ल्याएर दोस्रो चरणमा पुग्न सकेनन्। संस्थापन इतरकै रूपमा रहेका युवा नेता कल्याण गुरुङ पनि सभापतिको दौडमा छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
उनले आफ्नो उम्मेदवारी औपचारिक रूपमा घोषणा गरिसकेका छन्। विगतका 13वटा महाधिवेशनमा सभापतिको प्रत्याशीका आधारमा हेर्दा 14औं महाधिवेशनमा सभापतिमा धेरैजना भिड्ने देखिन्छ। विगतका 13वटा महाधिवेशनमा सभापतिमा को को भिडे र आजको बहसमा कांग्रेसमा यही विषयमा केन्द्रित रहेर तयार पारेको विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ।
विगतका 13वटा महाधिवेशनमा सभापतिमा को को भिडे? प्रथम महाधिवेशन 2003 माघ 12 र 13 गते कलकत्ताको भवानीपुरमा नेपाली राष्ट्रिय कांग्रेसको सम्मेलन भएको थियो। त्यसै सम्मेलनलाई कांग्रेसको पहिलो महाधिवेशनका रूपमा लिने गरिन्छ। उक्त सम्मेलनले सर्वसम्मतिले नै टङ्कप्रसाद आचार्यलाई नेपाली राष्ट्रिय कांग्रेसको पहिलो सभापति घोषणा गरेको थियो। आचार्य नेपाल प्रजा परिषदको सभापति हुँदाहुँदै नेपाली राष्ट्रिय कांग्रेसको पनि सभापति बनेका थिए। विश्वेश्वर प्रसाद कोइराला उक्त कार्यसमितिको कार्यवाहक सभापति बने। सभापति हुने इच्छा दिल्ली रमण रेग्मीको थियो। उनको नामलाई अन्य नेताले प्रस्ताव नगरेपछि सभापतिको दौडमा उनी रहेनन्। दोस्रो महाधिवेशन 2003 साल फागुन 21मा विराटनगर स्थित जुद्ध जुट मिलमा मजदुर हडताल भएको थियो। हडतालको नेतृत्व गिरिजा प्रसाद कोइराला र मनमोहन अधिकारीले गरेका थिए। उक्त मजदुर आन्दोलनको नेतृत्व गर्न बीपी कोइराला विराटनगर पुगेका थिए। फागुन 26मा उनी पक्राउ परे। बीपी पक्राउ परेपछि पार्टीको नेतृत्व परिवर्तन गर्न 2003 चैत 27 र 28मा जोगबनीमा पार्टी प्रतिनिधिहरूको सम्मेलन बोलाइयो। कार्यकारी सभापतिका रूपमा मातृका प्रसाद कोइरालालाई चयन गरिएको थियो। तेस्रो महाधिवेशन 2005 फागुन 18मा दरभङ्गामा नेपाली राष्ट्रिय कांग्रेसले तेस्रो वार्षिक अधिवेशन गर्यो। उक्त महाधिवेशनमा बीपीलाई नै सभापति बनाउने माग पनि उठेको थियो, तर उनको अवस्था निश्चित थिएन। तसर्थ मातृका प्रसाद कोइरालालाई नै सभापति बनाइयो। सभापतिको आकांक्षीमा गोपाल प्रसाद भट्टराई पनि थिए। चौथो महाधिवेशन 2006 चैत 27मा भएको चौथो महाधिवेशन पनि भारतमा भएको थियो। कोलकाताको टाइगर सिनेमा हलमा बृहत सम्मेलन अधिवेशन आयोजना गरियो। उक्त महाधिवेशनमा विगतका सम्मेलनमा सहभागी भएका प्रतिनिधि सहभागी भएका थिए। 300 प्रतिनिधिसहित सम्मेलन 2 दिनसम्म चलेको थियो। सोही सम्मेलनले दलको नयाँ नाम नेपाली कांग्रेस राखेको थियो। सभापति मातृका प्रसाद कोइराला चयन भएका थिए। पाँचौं महाधिवेशन पाँचौं महाधिवेशन भने जनकपुरमा गरिएको थियो। 2009 साल जेठ 10 गतेदेखि 12 गतेसम्म पाँचौं महाधिवेशन भएको थियो। पाँचौं महाधिवेशनमा नेतृत्वको विषयले तनावपूर्ण अवस्था बनेको थियो। मातृकाले आगामी महाधिवेशनमा आफू सभापतिको उम्मेद्वार नहुने त्यस अघि नै बताएका थिए। बीपीलाई सघाउने बताए पनि मातृकाले आफ्नो मनोनयन गरेको नाम कानुनी रूपमा फिर्ता लिएनन्। एक पक्षले मातृकालाई नै सभापति बनाउनु पर्ने माग गर्यो। विवाद बढेपछि झडप समेत भयो। तनावपूर्ण स्थितिमा भएको मतदानमा सभापतिमा बीपी नै विजयी भए। उनले 298 मत प्राप्त गरेर विजयी भए। मातृकाले 68 मत ल्याएका थिए। छैटौं महाधिवेशन 2012 माघमा कांग्रेसको छैटौं महाधिवेशन भएको थियो। सभापतिमा सुवर्ण शमशेर राणा चयन भएका थिए भने गणेशमान सिंहले पराजय भोगेका थिए। छैटौं महाधिवेशन पछिको कार्य समितिमा सभापतिमा सुवर्ण शमशेर जबरा, महामन्त्री द्वयमा विश्वबन्धु थापा र डाक्टर तुलसी गिरी रहे। त्यस्तै सदस्यहरूमा कृष्णप्रसाद भट्टराई, श्रीभद्र शर्मा, गिरिजाप्रसाद कोइराला थिए। विशेष महाधिवेशन। कांग्रेसको इतिहासमा विशेष महाधिवेशन पनि भएको छ। 2014 सालको जेठमा विशेष महाधिवेशन विराटनगरमा भएको थियो, जसबाट बीपी कोइराला सर्वसहमतिबाट पुनः सभापति बने। महामन्त्रीमा डाक्टर तुलसी गिरी र विश्वबन्धु थापा चयन भएका थिए। सातौं महाधिवेशन काठमाडौँको महाराजगञ्ज स्थित लक्ष्मी निवासमा 2017 साल वैशाख 15 देखि 31मा सातौं महाधिवेशन गरिएको थियो। सभापतिको प्रत्याशीमा बीपी र भूदेव राई थिए। 600 भन्दा बढी प्रतिनिधि रहेको महाधिवेशनले बीपीलाई नै सभापतिमा चयन गर्यो। बीपीले सभापतिका अर्का उम्मेद्वार राईलाई फराकिलो मतान्तरले पराजित गरेका थिए। कांग्रेसको सातौं महाधिवेशन भएको 8 महिनामै अर्को महाधिवेशन गर्नु परेको थियो। 2017 साल पुस 1 गते राजा महेन्द्रले कु गरेपछि प्रधानमन्त्री तथा पार्टी सभापति बीपी कोइराला सहित गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायतका नेता जेल परे। संयोगवश राजाले कु गर्दा सुवर्ण शमशेर भारत भ्रमणमा थिए। शीर्ष दलका नेताहरू जेल परेपछि उनले सोही वर्ष माघमा भारतको पटनामा कांग्रेस कार्यकर्ताहरूको सम्मेलन बोलाए। त्यही सम्मेलनले उनलाई कार्यवाहक सभापति पनि चयन गर्यो। 2034 सालमा पटनामा कांग्रेस कार्यकर्ताहरूको सम्मेलन आयोजना गरिएको थियो। रिहा भएका बीपीले कार्यवाहक सभापतिको जिम्मेवारी कृष्णप्रसाद भट्टराईलाई सुम्पिए। आठौं महाधिवेशन। बहुदलीय व्यवस्था पश्चात कांग्रेसको नेतृत्व गर्ने पार्टी नेपाली कांग्रेस थियो। गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकार भएकै बेला 2048 फागुन 1 देखि 3 सम्म आठौं महाधिवेशन आयोजना गरिएको थियो। उक्त महाधिवेशनबाट कृष्णप्रसाद भट्टराई सभापति निर्वाचित भए। सभापतिमा भट्टराईको मात्रै एकल उम्मेदवारी परेको थियो। भट्टराई सभापतिमा निर्विरोध चयन भएका थिए। नवौं महाधिवेशन। नेपाली कांग्रेसले आफ्नो नवौं महाधिवेशन 2053 साल वैशाख 26 देखि 28 सम्म काठमाडौँमा आयोजना गरेको थियो। सभापतिका प्रतिस्पर्धी गिरिजाप्रसाद कोइराला, चिरञ्जीवी वाग्ले र रामहरि जोशी थिए। कुल खसेको 1410 मतमध्ये कोइरालाले 1144, वाग्लेले 254 र रामहरि जोशीले 12 मत पाएका थिए। कोइरालाले पाएको मत 81% भन्दा बढी हो। गणेशमान सिंह यसअघि महाधिवेशनमा उपस्थित नहुनु अर्को ऐतिहासिक परिघटना बन्यो। दशौं महाधिवेशन। दशौं महाधिवेशनमा सभापतिका लागि प्रतिस्पर्धामा फेरि कोइराला अघि सरे। कोइरालासँग सभापतिमा भिड्न शेरबहादुर देउबा पनि अघि बढे। अघिल्लो महाधिवेशनमा तेस्रो स्थानको मत ल्याएका रामहरि जोशी पनि सभापतिका प्रत्याशी भए। 1477 मतदाताबाट सभापतिमा 936 मतसहित कोइराला नै दोहोरिए। प्रतिस्पर्धी देउबाले 507 मत र अर्का उम्मेद्वार जोशीले 10 मत मात्र पाए। 11औं महाधिवेशन। 11औं महाधिवेशन हुँदै गर्दा कांग्रेस विभाजित अवस्थामा थियो। प्रजातान्त्रिक कांग्रेसको नेतृत्व देउबाले गरेका थिए। मूल कांग्रेसतिर कोइरालालाई चुनौती दिन सक्ने नेता थिएनन्। 2062 भदौ 14 देखि 17 सम्म भएको उक्त महाधिवेशनबाट पनि कोइराला नै सभापतिमा चयन भए। कोइरालाको प्रतिस्पर्धी बनेका नरहरि आचार्यले न्यून मत पाए। कोइरालाको पक्षमा 1215 मत आउँदा आचार्यले 165 मत मात्रै पाए। कांग्रेसको दशौं महाधिवेशनले सभापतिमा निरन्तर दुई पटकभन्दा बढी उम्मेद्वार हुन नपाइने व्यवस्था गरेको भए पनि कोइराला तेस्रो पटक उम्मेद्वार भएका थिए।
कांग्रेस कार्यसमितिको बहुमतले दशौं महाधिवेशनले मात्रै विधान संशोधन गरेकाले कोइरालालाई तेस्रो पटक उम्मेद्वार हुन बाधा नपर्ने व्याख्या गरेकाले उनी पुनः उम्मेद्वार बनेका थिए। 12औं महाधिवेशन। 12औं महाधिवेशन 2067 असोज 1 गतेदेखि 5 गतेसम्म काठमाडौँमा सम्पन्न भएको थियो। सभापतिमा सुशील कोइराला, शेरबहादुर देउवा र भीमबहादुर तामाङ प्रत्याशी थिए। कोइराला पहिलो चरणमै विजयी भए। उनले 1652 मत ल्याउँदा पराजित बनेका देउवाले 1317 र तामाङले 78 मत पाए। 13औं महाधिवेशन 2072 फागुन 20देखि 23सम्म 13औं महाधिवेशनबाट देउवा सभापतिमा विजयी बने। उनका प्रतिस्पर्धी रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला थिए। तिनै उम्मेद्वारले 50% भन्दा बढी मत कटाउन नसकेपछि मतदान दोस्रो चरणमा प्रवेश गरेको थियो। पहिलो चरणमा देउवाले 1564, पौडेलले 1160 र सिटौलाले 324 मत ल्याए। शीर्ष दुईजना सभापतिका लागि पुनः प्रतिस्पर्धा गर्दा देउवाले 1822 मत पाए। पौडेलले भने 1296 मतसहित पराजित भोगे। दोस्रो चरणको मतदानमा सिटौला पक्षले देउवालाई साथ दिएको थियो।
2072 फागुन 20देखि 23सम्म 13औं महाधिवेशनबाट देउवा सभापतिमा विजयी बने। उनका प्रतिस्पर्धी रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला थिए। तिनै उम्मेद्वारले 50% भन्दा बढी मत कटाउन नसकेपछि मतदान दोस्रो चरणमा प्रवेश गरेको थियो। पहिलो चरणमा देउवाले 1564, पौडेलले 1160 र सिटौलाले 324 मत ल्याए। शीर्ष दुईजना सभापतिका लागि पुनः प्रतिस्पर्धा गर्दा देउवाले 1822 मत ल्याए भने पौडेलले भने 1296 मतसहित पराजय भोगे। दोस्रो चरणको मतदानमा सिटौला पक्षले देउवा पक्षलाई साथ दिएको थियो। दर्शकवृन्द, आजलाई बहसमा कांग्रेस यति नै। फेरि पनि बहसमा कांग्रेसमा विभिन्न सूचना, संवाद र सामग्री लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।